सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आज हजुरहरू समक्षमा हजुरहरू भाषाप्रेमी अनि साहित्यप्रेमी हुनुहुन्छ र आज साहित्य विषयमै हामी चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। विशेष गरी आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ दार्जिलिङका एक प्रतिष्ठित नारी हस्ताक्षर आदरणीय गुरुमा विन्द्या सुब्बाज्यू। नमस्कार गुरुमा।
नमस्ते।
र आज हामीले यहाँलाई निम्ताउनुको विशेष उद्देश्य अर्कै छ र सबैभन्दा पहिले यहाँहरू समक्षमा भन्न पर्दा एउटा विश्व साहित्यिक यात्रालाई यहाँहरूले पूर्ण गरेर आउनुभएको हुनुहुन्छ र विशेष गरी यो यात्रामा आदरणीय गुरुमा विन्द्या सुब्बा साथै डाक्टर कविता लामा दार्जिलिङलाई प्रतिनिधित्व गरेर जानुभएको थियो र यसै विषयमा आज हामी यहाँसित चर्चा परिचर्चा गर्नेछौँ। र यसभन्दा अघि यहाँहरूले विश्व साहित्यको यात्रा गरेर आउनुभए बापत हामी स्टुडियोमा यहाँलाई विशेष गरी स्वागत जनाउँदै श्रद्धा अर्पण जनाउन चाहन्छौँ, साथै बधाई पनि टक्राउन चाहन्छौँ। हाम्रो सबैको तर्फबाट एकदम
धन्यवाद। हुन्छ, एकदमै धन्यवाद सबै।
र तपाईँहरू दिदी चाहिँ हुनुहुँदैन, डाक्टर कविता लामा हुनुहुँदैन। आज हामीले गुरुआमालाई मात्र हामीले यो स्वागत गरिरहेका छौँ। र अब हामी आजको विशेष वार्तातर्फ अघि बढिरहेका छौँ। र हामीसित हुनुहुन्छ दार्जिलिङका एक प्रतिष्ठित नारी हस्ताक्षर, कथाकार, प्रकाशक पनि हुनुहुन्छ आदरणीय विन्द्या सुब्बाज्यू। र उहाँसित चर्चा गर्नुभन्दा अघि यहाँले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको अहम योगदानबारे यहाँहरूसित चर्चा अलिकति केही परिचय यहाँ राख्न लागिरहेकी छु। र विशेष गरी भारतीय नेपाली साहित्यमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय रहेको छ। भारतीय नेपाली साहित्यमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय रहेको छ र आजसम्म यहाँले 20 भन्दा अधिक कृतिहरू पाठकलाई सुम्पिसकेका छन्। र विशेष गरी भन्नपर्दा यहाँले हिन्दीबाट अनुदित उपन्यास त्यागपत्र सार्वजनिक गरिसक्नु भएको छ। यसरी नै कथा सङ्ग्रह, कथाक्रम अनि उपन्यास अर्को छ फुलहरू, पहाडहरू अनि धर्साहरू। यसरी नै उपन्यास नै रहेको छ अथाह। यही अथाह उपन्यासबाट नै उहाँले 2003मा साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित हुनुभयो। यसरी नै कथा सङ्ग्रह हस्पिस पनि उहाँले सार्वजनिक गरिसक्नु भएको छ। अनि कविता सङ्ग्रह रहेको छ अन्तर्निहित अनि उपन्यास निर्गमन। अनि यसरी नै उहाँले पाठकहरूलाई सुम्पिसकेका कृतिहरू रहेको छ संस्मरण अनि लेख सङ्ग्रह तिम्रा अक्षरहरूको आयाम, नियात्रा विषयमा रहेको छ अरब सागरको किनारमा। यसरी नै आध्यात्मिक लेख अनि संस्मरण सङ्ग्रह हृदयम अनि लेख साथै व्यक्ति परिचर्चा विविध आयाममा कृष्णसिंह मोक्तान। यसको साथै लेख अनि संस्मरण सङ्ग्रह मेरो आकाशमा, अनुदित उपन्यास रहेको छ द्रौपदी, कथा सङ्ग्रह शीतलहर अनि अनुदित श्री सत्य साई बाबाको जीवनीमाथि आधारित सत्यम शिवम सुन्दरम अनि उपन्यास फेरि पनि सीमान्त रहेको छ लीलाहरूमा माया, लेख संस्मरण सङ्ग्रह अनि भाव समाधि, यो पनि आध्यात्मिक लेख अनि संस्मरण रहेको छ। अनि यसपछि अक्षरहरूको यात्रामा सिडनी अनि एक स्वप्निल यात्राको सम्झना, यो पनि उहाँले पाठकहरूमाझ सार्वजनिक गरिसकेकी छन्। र आदरणीय गुरुमा विन्द्या सुब्बाले भारतीय नेपाली साहित्यमा जुन योगदान पुर्याउनु भएको छ र यसको कदर गर्दै उहाँ धेरै सङ्घ संस्था अनि संस्थानहरूबाट सम्मानित भइसकेकी छन् र यसै क्रममा विशेष सम्मान अनि पुरस्कारहरूमाथि भन्नुपर्दा विजयश्री पुरस्कार नयाँ दिल्लीबाट नेपाली साहित्यमा योगदान पुर्याए बापत अनि यसरी नै दियालो पुरस्कारद्वारा पनि उहाँ सम्मानित भइसकेकी छन्। यसको साथै स्रष्टा पुरस्कार यो गेजिङ अनि सिक्किमबाट। यसरी नै अर्को पुरस्कार रहेको छ रामराज पन्त स्मृति सम्मान पुरस्कार बानी प्रकाशन विराटनगरबाट। रामराज पन्त स्मृति सम्मान पुरस्कार बानी प्रकाशन विराटनगर काठमाडौँबाट। अनि यसरी नै साहित्य अकादमी पुरस्कार अथवा उपन्यासको निम्ति 2003मा रहेको छ। यसरी नै अनन्तपुर आन्ध्र प्रदेशबाट राधे कविता पुरस्कार स्पन्दन अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट अगमसिंह गिरी पुरस्कारद्वारा पनि यहाँ सम्मानित भइसकेकी छन्। अनि पुरस्कार विषयमै भन्नुपर्दा नै देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार काठमाडौँद्वारा पनि उहाँ सम्मानित भइसकेकी छन्। अनि अनेसास काठमाडौँबाट नवरत्न पुनम काफ्ले अन्तर्राष्ट्रिय पुरस्कारद्वारा पनि सम्मानित भइसकेकी छन्। यसरी नै पहलमान सिंह स्वाल दीर्घ साधना पुरस्कार नेपालबाट पनि पुरस्कृत भइसकेकी छन्। अनि यसरी नै मैनाली कथा पुरस्कारद्वारा पनि सम्मानित भइसकेकी छन् भने बबरसिंह देवकुमारी सिन्हा स्मृति पुरस्कारले पनि उहाँ सम्मानित भइसकेकी छन्। यहाँले भारतीय नेपाली साहित्यमा पुर्याएको योगदानमाथि कदर गर्दै अन्य धेरै सङ्घ संस्थाहरूबाट यहाँले धेरै सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। यसको साथै विविध पुरस्कार अनि सम्वर्धनाद्वारा पनि उहाँ सम्मानित भइसकेकी छन्। र आउनुहोस् अब हामी जुन चाहिँ विशेष विषयमा यहाँ आइपुगेका छौँ र जुन विषय रहेको छ यहाँले भर्खरै मात्र अमेरिकाको यात्रा गरेर आइपुग्नु भएको छ र यसैमाथि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र दर्शकवृन्द, आदरणीय गुरुमा बिन्द्या सुब्बाले भारतीय नेपाली साहित्यको क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै देश विदेशको यात्रा गरिसकेकी छन् र विशेष गरी यहाँले आजसम्म Nepal, Japan, Australia, America, Singapore, Thailand, Europe अनि युरोपको 9वटा देशहरू पनि भ्रमण गरेर आइसक्नु भएको छ। र यसै क्रममा भन्नुपर्दा भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गर्दै दार्जिलिङबाट आदरणीय गुरुमा बिन्द्या सुब्बा अनि डाक्टर कविता लामा यहाँबाट अमेरिका प्रस्थान हुनुभएको थियो, जसको समाचारहरू हजुरहरूले हेरिरहनु भएको छ। र आज यसै विषयसित हामी यहाँ चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। अहिले हालैमा जुन चाहिँ तपाईँहरूले जीबीएलओ है भुटानी विश्व भुटानी साहित्य सङ्घबाट तपाईँहरूले ठुलो यो अन्तर्राष्ट्रिय कार्यक्रममा तपाईँहरू संलग्न हुनुहुन्थ्यो है, तपाईँ अनि डाक्टर कविता लामा। र यसै विषयमाथि भारतीय नेपाली साहित्यसित तपाईँहरू आबद्ध रहेर आजसम्म अब धेरै विदेशको यात्रा गरिसक्नु भएको छ अनि फेरि पनि यसपटक अमेरिकाको यात्रा गर्नुभएको छ। र यो अमेरिकाको यो जुन चाहिँ विश्व भुटानी साहित्य सङ्घ रहेको छ, तपाईँहरूले अंशग्रहण गर्नुभयो है, यसमा रहेको विशेष सहभागिता तपाईँहरूको के कसो रहेको थियो?
प्रथम अलिकति स्पष्ट गरिदिउँ, जीबीएलओ जसलाई अङ्ग्रेजीमा ग्लोबल भुटानिस लिटरेरी अर्गनाइजेसन भनिन्छ, विश्व भुटानी साहित्य सङ्घ। यो अमेरिका, यसको विशेष गरेर हेड क्वार्टर अमेरिका भए पनि विश्वका केही ठाउँहरूमा यसको शाखा अथवा यसका सदस्यहरू अथवा यसका पदाधिकारीहरू हुनुहुन्छ।
हजुर
र यसद्वारा यो पाँचौँ श्रृङ्खला हो जसलाई GICC भनिन्छ, जसलाई ग्रान्ड इन्टरनेसनल क्रिएटिभ सेरेमनी, यो बृहत्तम सृजनात्मक अनुष्ठान, अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठानको यो पाँचौँ श्रृङ्खला हो।
हजुर
र यो चाहिँ अमेरिकामा यसपल्ट पनि आयोजन भएको थियो। त्यसरी नै तेस्रो श्रृङ्खला पनि अमेरिकाको तर अर्को राज्य स्टेट यो टेक्सासमा, अमेरिकाको अर्को राज्य टेक्सासमा यो सम्पन्न भएको थियो। र यसपल्ट चाहिँ पेनिन्सुला भेनियाको ह्यारिसबर्ग भन्ने सहरमा यो सम्पन्न भयो।
हजुर
र यो बृहत अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठान पाँचौँ श्रृङ्खला बडो धुमधामले बडो साहित्यिक योजना साथ पनि सम्पन्न भएको थियो। र यस भुटानी साहित्य सङ्घले आजसम्म प्राय 3-3 वर्षको अन्तरालमा यो श्रृङ्खलाहरू आयोजित गर्ने गर्छ। यसै गरेर चौथो श्रृङ्खला सायद न्युजिल्यान्डमा भएको थियो र हाम्रो भारतीय साहित्यकारबाट पनि प्रतिनिधित्व भएको थियो।
हजुर हजुर
र 2016मा तेस्रो श्रृङ्खलामा मैले टेक्सास राज्यमा पनि जाने सौभाग्य पाएको थिएँ।
हजुर
तेस्रो श्रृङ्खलाबारे एउटा सानो भए पनि पुस्तक नै मैले प्रकाशित गरेकी छु र त्यो पुस्तक हो एउटा स्वप्निल यात्रा अमेरिका। यसमा मैले समेट्ने चेष्टा गरेको छु। प्रथम म पुस्तकै लेखौँला भनेर मैले केही त्यस्तो नोटहरू गरिनँ, तर पछि आएर लेख्नै पर्ने जस्तो लागेर मैले लेखेँ।
हजुर।
त्यसमा केही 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 छुटेको छ, जस्तो एउटा हाम्रो खड्क गजमेर भाइले एउटा काली भन्ने यति राम्रो म्युजिक एल्बम रिलिज गर्नुभयो। यस्तो महत्त्वपूर्ण कोही कोही प्रोग्राम पनि त्यहाँ लेख्नु मैले छुट्याएको छु। त्यो आज मैले सम्झना गरेर यहाँ बताएँ। र जुन कार्यक्रम सम्पन्न भयो र जहाँ हामीले प्रतिनिधित्व गर्ने मौका पायौँ त्यो हाम्रो निम्ति एउटा सौभाग्यको विषय थियो। र यसले
भारतबाट जाने तपाईँ अनि डाक्टर कविता लामा मात्र?
यहाँ अरूलाई पनि निम्ताएको थियो, आसामबाट पनि, सिलगढीबाट पनि यहाँ, तर उहाँहरूले यसमा भिजा पाउनु भएन।
हजुर।
तर हामी डाक्टर कविता लामा र मेरो यो दोस्रो अमेरिका यात्रा थियो, यही जीबीएलओको कार्यक्रममा गएका थियौँ तेस्रो श्रृङ्खलामा अघि पनि। त्यसले गर्दा हाम्रो चाहिँ भिजा पहिले नै 10 वर्षको भिजा हामीलाई दिएकोले गर्दा हामीलाई सजिलो।
यो जुन जीबीएलओ विश्व भुटानी साहित्य सङ्घ रहेको छ अनि यति टाढा अमेरिकामा पनि यहाँहरूले भारतीय नेपाली साहित्यलाई यसरी सङ्घालेर कार्यक्रमहरू समारोह गर्दै भारतीय नेपाली साहित्यका जति पनि साहित्यकारहरू हुनुहुन्छ है, सर्जकहरू हुनुहुन्छ, उहाँलाई पनि यसरी निम्ताएर ठुलो कार्यक्रम गरिरहनु भएको छ। र विशेष गरी तपाईँले नजिकबाट हेर्नुभएको छ विश्व भुटानी साहित्य सङ्घका सदस्य अनि प्रतिनिधिहरूलाई, र यसमा को को संलग्न हुनुहुन्छ?
यो विश्व भुटानी साहित्य सङ्घ जो भुटानी नेपालीहरू, भुटानी भन्दा नै अमेरिकामा अहिले भन्दा अलिकति कहाँबाट भन्ने पनि हुन पनि सक्छ।
हजुर
हुन त यो एउटा प्रसिद्ध जीबीएलओ अहिले सारा संसारभरि प्रसिद्धि कमाइसकेको एउटा साहित्य सङ्घ हो।
हजुर हजुर
विश्व भुटानी साहित्य सङ्घ चाहिँ सन् 2009मा अमेरिकामा नै यो स्थापित भएको हो। यो विश्व भुटानीहरू चाहिँ जब भुटान सरकारद्वारा नेपालीहरूलाई त्यहाँ बसोबास गर्ने नेपालीहरू झन्डै 16औँ शताब्दीदेखि नै बसोबास गर्ने नेपालीहरूलाई केही उनीहरूको त्यो आन्दोलनको कारण है, केही त्यहाँ चलेको नेपालीहरूको आफ्नो आफ्नो भाषा संस्कृतिलाई उहाँहरूले सधैँभरि अप्नाएर बसौँ, त्यहाँ पनि उहाँहरूको संरक्षण र संरक्षण गरौँ भन्ने अथवा मानवतावादी अधिकारलाई बहाल गरौँ भन्ने अथवा यो लोकतन्त्रको बहाली होस् भन्ने इच्छा राख्ने नेपालीहरूलाई यसरी भुटान सरकारले निष्कासित गरेका थिए देशबाट।
हजुर हजुर
प्राय लाखौँको सङ्ख्यामा छ त्यो।
हजुर
र ती नेपालीहरू नेपालका विभिन्न विभिन्न ठाउँमा स्थापित भएका, स्थापित भन्दा पनि उहाँहरू एउटा शरणार्थीको रूपमा रहेका थिए।
हजुर
ती शरणार्थीहरूलाई नै यो झन्डै 1990 सालतिरको कुरादेखि हो भुटान सरकारले यसरी निष्कासित गरेका। ती शरणार्थीहरू नेपालका विभिन्न ठाउँहरूमा बसेका थिए क्याम्प हालेर। नेपाल सरकारले पनि उनीहरूलाई स्वीकार गरेनन्, है, नागरिकता दिएनन्, कारण पितृभूमि त हो उहाँहरूको। र ती शरणार्थीहरूलाई नै सन् 2003 देखिको चाहिँ फेरि अमेरिकाले न्युजिल्यान्ड जस्तोले, अस्ट्रेलिया देशहरूले चाहिँ अब पुनर्स्थापित गर्न थाले।
हजुर।
र ती पुनर्स्थापित झन्डै मैले यसो सोधीखोजी गर्दा 2003देखिको हो, तर यस्तै 4, 5, 6, 7देखि चाहिँ उहाँहरू अमेरिकामा विभिन्न ठाउँमा पुनर्वासित हुनुभएको र उहाँहरूको पुनर्वासन भएपछि त्यहाँ पनि उहाँहरूले आफ्नो नेपाली भाषा साहित्य सेवा गरे है।
बसेको। हजुर।
आफ्नो कस्तो चाहिँ यसलाई के भन्नु, उहाँ भुटानी नेपालीहरूको भुटान हुँदादेखि उहाँहरूले भुटान हुँदा पनि भुटान सरकारमा यो 1600 शताब्दीदेखिको बस्दाखेरि पनि आफ्नो नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धन गरे सधैँ त्यहाँ लेखे। त्यसपछि शरणार्थी भएर आएर 20 वर्ष प्राय 18, 19, 20 वर्षसम्म नेपालका विभिन्न क्याम्पहरूमा शरणार्थी शिविरहरूमा बस्दा पनि भाषा साहित्यको सेवा गरे। अनि त्यसपछि यहाँ अमेरिका गएपछि झन् उनीहरू त्यहाँ देशै छोडेर ठाउँै छोडेर टाढा गएर बसेपछि झन् उनीहरूको त्यो देशप्रेम अर्कै कुरा हो, निष्कासित भएको त्यो पीडा अर्कै कुरा हो, तर आफ्नो नेपाली भाषा साहित्य संस्कृतिलाई जुन प्रकारले फेरि सम्वर्धन र संरक्षण गर्ने उहाँले अठोट लिनुभयो अघि त्यहाँ गएर उहाँहरूले लेख्नुभयो।
फेरि हजुर।
अबको लेख्नुको उहाँहरूको विशेष गरेर विषय झन् अझै विस्तृत भएर गयो, पीडा अझै गहिरो भएर गयो कि त्यहाँ बसेर चाहिँ त्यसै कारण उहाँहरूले ग्लोबल भुटानिज लिटरेरी अर्गनाइजेसन विश्व भुटानी साहित्य सङ्घ 2009मा स्थापित गर्नुभयो। र यस्तो उहाँको प्यासन भनौँ अथवा नेपाली भाषा साहित्य प्रेमलाई के भन्नु त, जुन जस्तो प्रकारले प्रेम गरेर उहाँहरूको लगातार कार्य गर्नुभएको छ त्यो पनि जताभावी होइन, एकदमै नियमबद्ध रूपमा सिस्टमेटिक प्रकारले है। सबै तपाईँहरूले हेर्नुभयो भने अहिले तपाईँहरूले वेबसाइटतिर पनि देख्नुहुन्छ, अनलाइन खोलेर पनि जीबीएलओको विषयमा केही कुरो जान्न सक्नुहुन्छ। र यस्तो प्रकारले जुटेर यो कार्यक्रम जति बेला अमेरिकामा भयो, हामीलाई यहाँदेखि दिल्लीमा कार्यक्रममा बोलायो भने हामी जान सक्छौँ होला, दार्जिलिङदेखि सिलगढीमा भयो भने ए म त अहिले त सिलगढीमा पो छु भन्छु दार्जिलिङबाट खबर भयो भने।
हजुर। हजुर।
तर त्यहाँ न्युजिल्यान्डमा, अस्ट्रेलियामा, अमेरिकाको विभिन्न राज्यमा बसोबास गर्ने भुटानी यो साहित्य सङ्घका सदस्यहरू, पदाधिकारीहरू यो जब पनि यो श्रृङ्खला हुन्छ, बृहत अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठान हुन्छ, उहाँहरू विभिन्न स्टेटबाट आएर भेला हुन्छन् र यस्तो हर्ष उल्लास साथ, यस्तो प्रेम साथ, यस्तो प्रकारले त्यो कार्यक्रमलाई उहाँहरूले सम्पन्न गर्नुहुन्छ महिनौ दिनसम्मको परिश्रमद्वारा। र जीबीएलओ भन्दा नै अहिले हामी विश्वमा नै परिचित भइसकेको हो र उहाँहरू अहिले हुनुहुन्छ वर्तमान। पहिला हामी टेक्सासमा जब गयौँ त्यस बेला हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो विशेष गरेर श्री डेन्जोङ साम्पाङ राई, त्यति बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो, जो अहिले बोर्ड अफ ट्रस्टीका चिफ चेयरम्यान हुनुहुन्छ है।
हजुर।
अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ श्री कर्ण गुरुङ।
हजुर।
कर्ण गुरुङ अब यो प्रासङ्गिक हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर एकपल्ट मैले मेरो फेसबुक स्ट्याटसमा मैले के छोडेको थिएँ भने कर्ण गुरुङ यसरी बिरामी हुनुभएको छ र एकदम घोर बेहोसीमा हुनुहुन्छ कोरोनाले गर्दा आक्रमण भएर 1920 साल 2 वर्ष अगाडि, र 40 दिनसम्म उहाँ भेन्टिलेटरमा हुनुहुन्थ्यो, 33 दिनसम्म उहाँ कोमामा हुनुहुन्थ्यो। तिनै कर्ण गुरुङ है सायद यतातिर भएदेखि है हाम्रो ठाउँतिर भएदेखि सर्भाइभ पनि गर्न सक्नुहुन्थ्यो भन्नुभएको थियो।
हजुर।
तर तिनै कर्ण गुरुङको एउटा नयाँ अवतार भन्छ, उहाँ विचारले नै सोचाइले नै एउटा सम्पूर्ण कुरोलाई नै एउटा सकारात्मक रूपले हेर्ने नै उहाँले यो जीवनमा अठोट गरेर कर्ण गुरुङ वर्तमान अध्यक्ष हुनुहुन्छ है। भाइस प्रेसिडेन्टमा हुनुहुन्छ ममता मोक्तान तामाङ, आवास रिखम मगर, अनि गोपाल पौडेलहरू हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ पातलो अन्तरी। उहाँहरूलाई हामीले टेक्सास हुँदा नै सब पातलो अन्तरी जो यहाँ दार्जिलिङ भ्रमण पनि गर्नुभयो होइन, त्यो अग्ले एकदमै।
पातलो अन्तरे पनि उहाँ हुनुहुन्छ। हजुर हजुर, आउनुभएको थियो। हजुर हजुर।
अनि कविता भरमार यति रोचक प्रकारले भन्ने लकी राशि पनि सेक्रेटरीको रूपमा हुनुहुन्छ, ट्रेजररमा हुनुहुन्छ सुसन हुनुहुन्छ, अनि स्पिकरमा नेत्र आचार्य हुनुहुन्छ, प्रेस सेक्रेटरीमा हुनुहुन्छ अर्जुन प्रधान, जसले सायद पनि तपाईँलाई पनि अहिले बहिनीलाई पनि टाउको खाइरहेको होला, छिटो विन्द्या सुब्बाको इन्टरभ्यू लिइदिनु।
हजुर, मसित सम्पर्क गरिरहनु भएको छ।
अनि सिक्किममा कविता लामाको इन्टरभ्यू उतै उहाँ सायद सम्पन्न भइसकेको छ, हामीले त्यो सुन्यौँ पनि है।
हजुर हजुर हजुर।
प्रेस सेक्रेटरीमा अर्जुन प्रधान हुनुहुन्छ, प्रोग्राम डाइरेक्टरमा देवी राई हुनुहुन्छ, एडिटोरियल चिफमा केशव बैरागी। केशव बैरागी जसको चाहिँ 18वटा भाषामा एउटा कविता प्रकाशित भएर उहाँले एउटा अन्तर्राष्ट्रिय मञ्च पाइरहनु भएको छ है। इन्टरनेसनल एफेयर्समा हुनुहुन्छ भीम गुरुङ, उनै हुन् कर्मा गुरुङका जौल्या भाइ है। दाजुभाइलाई एकै बस्यो भने गर्नु सक्नुहुन्न, दाजु नाच्नु उठ्यो भने भाइ पनि उठिहाल्नुहुन्छ, दुईजना सँगसँगै नाचेर टेक्सासको त्यो सम्झना छ। इन्टरनल एफेयर्समा ओम गोर्खाली, बोर्ड मेम्बर्सहरूमा धेरैहरू हुनुहुन्छ, जस्तो यदु अधिकारी भाइहरू, विदुर पौडेल, अनि खड्क गजमेर, शेखर कोइराला, बीपी सुवेदी, एके साम्पाङ, विष्णु तामाङ, हर्क राई, पुरन प्रधान, सहज गुरुङ आदि आदि। सायद सबैको मैले भन्न सकिनँ होला। उहाँहरू हुनुहुन्छ र एउटा बृहत् ठुलो प्लेटफर्म हो जीबीएलओ, जसले जस्तो ठुलो प्लेटफर्म सृजना गर्नुभएको छ त्यस्तै ठुलो, जसरी प्रेम गर्नुहुन्छ नेपाली भाषा साहित्यलाई, संस्कृतिलाई, त्यही ठुलो हृदयले यो कार्यक्रम पनि गर्नुहुन्छ र अतिथिहरूलाई यस्तो प्रकारले निम्त्याएर पनि त्यही प्रकारले आतिथ्य दिनुहुन्छ। हामी धेरै कार्यक्रममा विदेशमा पनि हामी सबैमा गयौँ, हामीले गऱ्यौँ र आतिथ्यहरू पनि सबैले राम्रै गरे। म कुनै कसैलाई पनि नराम्रो गरेँ भन्दिनँ, तर उहाँहरूको अर्कै प्रकारको छ है। अस्ट्रेलियामा पनि सुजाता केसीको घरको साँझको भोजन अनि हाम्रो रन्जु बहिनीले घरको आतिथ्यहरू हामी भुल्न सक्दैनौँ। तर जीबीएलओका सदस्यहरूले है जुन प्रकारले स्वागत गर्नुहुन्छ, जुन हृदयले गर्नुहुन्छ र त्यसको तुलना सायद आउँछ आउँदैन म भन्न सक्दिनँ। र त्यही सम्झनाहरू लिएर, त्यही आतिथ्यको एउटा ह्याङओभर लिएर अहिले हामी यहाँ बसिरहेका छौँ।
र यो जुन चाहिँ के विश्व भुटानी साहित्य सङ्घद्वारा यो जुन चाहिँ ठुलो है समारोह गर्यो र यसमा महेश दाहालले पनि सम्मान पाएको हामीले समाचारहरू यहाँबाट साझा गरेका थियौँ र यसलाई पनि अलिकति जानकारी गराइदिनु।
हजुर, म यो भन्नेवालै थिएँ कि त्यहाँ जुन प्रकारको कार्यक्रमको एउटा सूची छ, त्यो कार्यक्रम विविध, त्यस सूचीमा विविध छ।
हजुर
त्यस सूचीमा धेरै कार्यपत्रहरू, सङ्गोष्ठी पत्रहरू पनि प्रस्तुत भए, प्यानल डिस्कसनहरू भयो, पुस्तकहरू विमोचन भए, सांस्कृतिक कार्यक्रम भए।
हजुर
त्यहाँ GEP भनिन्छ एउटा ग्लोबल एजुकेसन प्रोग्रामको अन्तर्गत नानीहरूले पनि कार्यक्रम त्यो एउटा एकदमै अद्भुत प्रकारको चाहिँ के छ भने सराहना गर्न छ भनेदेखि जस्तो हाम्रो यहाँ अङ्ग्रेजी स्कुलहरू पढेहरू भनेदेखि नानीहरूले नेपाली त्यति जान्दैनन्।
हजुर
झन् अमेरिकामा त नेपाली पढाइँदैन पनि। यहाँ त अङ्ग्रेजी स्कुल भए पनि नेपाली पढाइन्छ है, पाठ्यपुस्तकहरू पढाइन्छ, सिकाइन्छ, अथवा शिक्षकहरू नेपाली हुन्छन्, साथीभाइ नेपाली हुन्छन्।
हजुर
तर त्यहाँ स्कुल पढ्ने भुटानी नेपालीहरूको साथीहरू पनि नेपाली हुँदैनन्, शिक्षक पनि हुँदैनन् र उनीहरूको पाठ्यपुस्तकमा पनि पाठ्यक्रममा पनि नेपाली हुँदैन। तर त्यो कारण चाहिँ नेपाली भाषा उहाँहरूको अनलाइन बराबर शिक्षणहरू गरिन्छ, अनलाइन त्यो एउटा सिस्टम छ उहाँहरूको। अनि घर घरमा जसको घरमा गयौँ, हामी त घरै घर गयौँ है, घरै घरै खायौँ र यस्तो आत्मीयता भयो। अर्जुन भाइले पनि भन्नुभएको छ नेपाली मनको कारण, नेपाली मायाको कारण, नेपाली आत्मीयताको कारण दिदी हामी यसरी भेला भयौँ भनेर पनि भन्नुभयो है। त्यहाँ ठुल्ठुलो टिभी स्क्रिन लगाइएको छ घरमा। मैले कस्तो ठुलो ठुलो टिभी भनेर सोचेँ, तर त्यो टिभी चाहिँ नानीहरूको नेपाली शिक्षणको निम्ति लगाइदिएको।
ए हजुर हजुर,
त्यहाँ नानीहरूले जति बेला कार्टुनहरू हेर्न चाहन्छन् त्यहाँ बालगीतहरू, नेपाली बालगीतहरू, बाल वर्णमालाहरू नानीहरू त्यो सबै सिकाइन्छ नानीहरूलाई।
त्यो चाहिँ नानीहरूको लागि मात्रै।
हजुर। अनि एउटा घरमा हाम्रो खड्क गजमेर भाइको घरमा हामी एक रात बास बस्यौँ। उनको श्रीमती उषा पनि साह्रै संस्कारी है, चारजना छोराछोरीहरूलाई गरेर पनि कस्तो राम्रो एउटा घर बनाएर बसेका छन्।
र दर्शकवृन्द, विशेष गरी भन्नपर्दा मैले पनि यहाँबाट आदरणीय गुरुमा विन्द्या सुब्बा अनि डाक्टर कविता लामा यताबाट भारतबाट उता प्रस्थान भएपछि मैले धेरै कोसिस पनि गरेँ उहाँ उताको जुन जति पनि कार्यक्रमहरू छ यता समावेश गरेर प्रचार प्रसार गर्ने कोसिस धेरै गरिरहेकी थिएँ। तर जोगाजोग गर्न सकिएन किनभने कतिपय परिस्थितिहरू त्यस्तै थियो। र हाम्रो यो जुन महेश दाहालले जुन सम्मान पायो यो समाचार चाहिँ मैले गर्न पाएँ र प्रचार प्रसार पनि हामीले गऱ्यौँ र दार्जिलिङको स्थानीय च्यानलहरूले पनि यो समाचारलाई प्रचार प्रसार गरेको थियो। र सन्दर्भमा भन्नपर्दा जब विन्द्या सुब्बा अनि डाक्टर कविता लामा भारत प्रस्थान हुनुभएको थियो उताबाट, त्यति बेला मसित अर्जुन भाइको जोगाजोग भइरह्यो। उताबाट एकदमै प्रेस गर्नुभयो कि हजुर जति सक्दो यो समाचारलाई तपाईँले प्रचार प्रसार गरिदिनुहोस् भनेर भन्नुभएको थियो र यो समाचारलाई उहाँले पनि लिखित रूपमा पठाउनु पनि भएको छ र मैले स्थानीय जति पनि प्रिन्ट मिडिया छ त्यहाँसम्म मैले पुर्याइदिएको छु र कार्यक्रममा हामीले भाइ अर्जुन प्रधानलाई पनि अवश्य नै सम्झेका छौँ।
दबाउ
साथै सम्पूर्ण आयोजक समितिलाई पनि सम्झेर यहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अर्जुन भाइले मसित यो जुन 2009मा स्थापना भएको विश्व भुटानी साहित्य सङ्घबारे अलिकति उहाँसित बातचित भएको थियो, यो तपाईँहरू समक्षमा अवश्य नै म साझा गर्नेछु। उहाँको स्वरलाई यहाँहरू समक्षमा लिएर आउने नै छु।
दिदी नमस्ते। तपाईँले पहिलो क्वेसन सोध्नु भएकोमा चाहिँ शरणार्थी अथवा प्रवासमा हुँदा पनि वीरभद्र कोइराला, डोले कार्की समथिङ नाम गर्नुभएको साहित्यकार नगेन्द्र गोर्खा अनि तपाईँको मन दुखन र अन्य गीत सङ्गीतमा लाग्नुभएका स्रष्टाहरूलाई पनि शरणार्थी शिविरमै हुँदा पनि कला साहित्य संस्कृतिको जोगड्नमा र नेपाली भाषाको उत्थानमा लाग्नुभएका स्रष्टाहरूलाई जीबीएलओले र अन्य संस्थाहरूले सम्मान र उहाँहरूलाई ग्रहण गर्दै आएको थियो, उहाँहरूबाट आशीर्वाद लिँदै गरेको थियो। र यो समयमा एक त डाक्टर कविता लामा सद्भावना दूत हुनुहुन्छ अनि दिदी पनि अब त्यति नै दार्जिलिङबाट हामीलाई रिप्रेजेन्ट गर्नुहुन्छ र हामीले यसपालिको कार्यक्रममा चाहिँ दिदीहरूलाई इन्भाइट गरेको दिदी। यो जीबीएलओ संस्थाले 2009देखि निरन्तर स्रष्टा, सर्जक र कलाकारिता क्षेत्रमा र नेपाली भाषाको चाहिँ क्षेत्रलाई एडभोकेट गर्ने जो जो हुनुहुन्छ साहित्यकारहरू, पत्रकारहरू सबैलाई सम्मान गर्दै आइरहेको छ र यसले चाहिँ आफै एउटा स्वीकारोक्ति फिलोसोफीमा काम गरिरहेको छ दिदी। र विश्वमा रहेका नेपालीहरूले बोल्ने भाषा र लवजहरू र त्यहाँको संस्कृतिहरूको बारेमा युवा वर्गहरूलाई उत्साहित गराउने तरिकाले सबैलाई आदर र सम्मान पुर्याउँदै काम गरेको छ। दार्जिलिङमा अहिले दार्जिलिङदेखि बिन्दे दिदी अमेरिकामा आउनुभएको हो, तर शरणार्थी शिविरमा जसरी नेपालको पूर्वी भागमा हामी 7वटा क्याम्पमा बसेका थियौँ, त्यतिखेर प्रशस्त रूपमा सिक्किम र दार्जिलिङदेखि धेरै स्रष्टाहरू आएर माया गर्नुभएको छ।
कुरा छुटेछ कि कुरा छुटेछ।
हजुर, अनि
अनि महेश दाहाललाई पुरस्कारमा जीबीएलओको त्यहाँ मञ्चबाट नै एकजना व्यक्तिको नाममा छ, मैले अहिले त्यो ठिक भन्न सकिनँ अघि, त्यो पुरस्कार दिएको थियो।
हजुर
र अहिलेको सञ्चार सुविधा हेर्नुहोस् अघि, अनलाइन सुविधाहरूले गर्दा महेश दाहाल पनि त्यस बेला भिडियोमा उपस्थित हुनुहुन्थ्यो।
हजुर हजुर अनलाइन
उहाँले आफ्नो अनलाइन कार्यक्रम सबै हेर्नुभयो। त्यसैमा हाम्रो यस कार्यक्रमको एउटा प्रमुख आकर्षण चाहिँ के थियो भने डाक्टर पवन कुमार चामलिङ, तर उहाँ पूर्व मुख्यमन्त्री सिक्किमको हैसियतमा भन्दा पनि, रूपमा भन्दा पनि एक कविका रूपमा, साहित्यकारको रूपमा उहाँ उपस्थित हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँको एकजना साथीले त्यो ग्रहण गर्नुभएको छ, डाक्टर पवन कुमार चामलिङको बाहुलीबाट त्यो पुरस्कार। अनि पवन चामलिङज्यूले पनि डाक्टर महेश दाहाललाई बधाई अर्पण गर्नुभयो। अनि मैले डाक्टर कविता लामाले पनि महेश दाहाललाई अनलाइन नै यसरी बधाई अर्पण गरिसकेका छौँ र फेरि पनि डाक्टर महेश दाहाललाई हामी बधाई भन्न चाहन्छौँ। यो सँगसँगै एउटा उल्लेखनीय कुरा चाहिँ के छ भनेदेखि लीलबहादुर छेत्री सरलाई पनि यसै मञ्चमा स्वीकारोक्ति सिद्धि पुरस्कार, स्वीकारोक्ति चाहिँ यो उहाँहरूको एउटा फिलोसफी हो अघि जीबीएलओको यो फिलोसफी हो, उहाँहरूको एउटा दर्शन हो।
हजुर
यसमाथि धेरै केही व्याख्या पनि छ, त्यो अहिले म गर्न सक्दिनँ।
लीलबहादुर सर पनि उपस्थित हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्न थियो, स्वीकारोक्ति सिद्धि पुरस्कार घोषणा भयो उहाँलाई।
ए हजुर हजुर
यो चाहिँ लीलबहादुर छेत्री सरको चाहिँ लाइफ टाइम पुरस्कार हो।
हजुर हजुर
उहाँ पुग्नु अलिकति अमेरिका जस्तो टाढा ठाउँमा र अहिले भिसाको समस्या पनि हो, तर उहाँ जीबीएलओका सम्पूर्ण पदाधिकारीहरूले चाहिँ आसाम नै आएर कार्यक्रम एउटा आयोजित गरेर चाहिँ लिलबहादुर छेत्रीलाई हस्तान्तरण गर्नुभएको छ।
हजुर
यो मैले अहिले तपाईँलाई बताइहालेँ। यो पुरस्कारको राशि सायद भारतीय रुपियाँमा 4 लाख र नेपाली रुपियाँमा सायद 6 लाख होला है। र लिलबहादुर सरलाई पनि आज यसै च्यानल मार्फत धेरै धेरै धन्यवाद बधाई अर्पण गर्न चाहन्छु। र राम्रो प्यानल डिस्कसन पनि भएको थियो। प्यानल अहिलेको मुख्य मुख्य विषयहरूमाथि कि पर्यावरण, यो पर्यावरणलाई लिएर यसको उस चाहिँ विषय चाहिँ के थियो भनेदेखि यो इम्प्याक्ट इन्भाइरोमेन्ट लिटरेचर एन्ड सोसाइटीलाई लिएर एउटा प्यानल डिस्कसन भएको थियो। यो डिस्कसनमा सञ्चालन अथवा सहजकर्ताको रूपमा मोडरेटरको रूपमा चाहिँ प्रदीप थापा हुनुहुन्थ्यो र डाक्टर पवन कुमार चामलिङ, डाक्टर गोविन्दराज भट्टराई, अघि हामीले डाक्टर गोविन्दराज भट्टराई सरको पनि त्यहाँ संसर्ग पायौँ। उहाँ एकजना विद्वान हुनुहुन्छ जसले समकालीन विश्व परिस्थितिमा भुटानी नेपाली डायस्पोरा लिएर पनि आफ्नो सङ्गोष्ठी पत्र दिनुभयो। अनि स्वयं निवर्तमान अध्यक्ष र वर्तमान बोर्ड अफ ट्रस्टीका चिफ चेयरम्यान डेन्जम साम्पाङले पनि यसमा भाग लिने भए। अनि पर्यावरण साहित्यमाथि नै विशेष काम गरेका, सायद यसमाथि नै विद्यावारिधि हो कि विजय हितान, जसले उपनाम ब्रायन हितान भनेर पनि हामी देख्छौँ, उहाँले पनि यसमा यस प्यानल डिस्कसन जो अत्यन्त ज्ञानवर्धक सूचनामूलक भएको थियो त्यो पनि त्यहाँ डिस्कसन भयो। अर्को राम कार्की जो चाहिँ सायद अधिवक्ता हुनुहुन्छ, राम कार्कीले पनि भुटान शरणार्थी, भुटान सरकारले जो जो आन्दोलनकारीहरूलाई यसरी जेलमा राखेका थिए अघि, त्यसलाई निकाल्ने काम, उद्धार गर्ने कामहरू गरेको आफ्नो अनुभवहरू बताउनु भयो। र अहिले न अमेरिकामा हुनुहुन्थ्यो अघि, मैले उहाँलाई अहिले अमेरिका नै निवासी हो अहिले।
उहाँ चाहिँ अमेरिकै निवासी?
त्यसपछि उहाँ सायद आफै शरणार्थी पनि हुनुहुन्छ कि मैले क्षमा चाहन्छु है, यसबारे ठिक भन्न सकिनँ। राम कार्कीले पनि बताउनु भयो र यो पनि बताउनु भयो कि अझै पनि भुटानका जेलहरूमा, कारागारहरूमा अहिले पनि हाम्रा नेपाली आन्दोलनकारीहरू छन्, नेपालीहरू बन्दी छन्।
अहिले पनि।
हजुर, कति निखोज भए, कति छुटेर पनि घर पुगेनन्, परिवार पुगेनन्, यस्तो पीडा लिएर चाहिँ भुटानी नेपालीहरू अमेरिकामा बसोबास गरिरहेका छन्, विभिन्न देशमा पनि बसोबास गरिरहेका छन्।
जीबीएलओको यो जुन चाहिँ अन्तर्राष्ट्रिय साहित्यिक समारोह थियो है, यसमा तपाईँले पनि अंशग्रहण गर्नुभएको थियो र यसमा विशेष गरी तपाईँको कुन विषय लिएर चाहिँ सहभागिता थियो?
मलाई यो जब निमन्त्रण पत्र आयो त्यस बेला नै निवर्तमान अध्यक्ष र वर्तमान बिओटीका चिफ चेयरम्यान श्री डेन्जोङ साम्पाङजीले नाना, उहाँले नाना भनेर सम्बोधन गर्नुहुन्छ प्रायः नै स्त्रीहरूलाई है, यो नारी सम्बन्धी नै, नारी लेखन सम्बन्धी नै एउटा सङ्गोष्ठी पत्र तयार गरिदिनुहोस् तपाईँले र त्यो प्रस्तुत गरिदिनुहोस् भन्नुभएको थियो। अनि जसलाई मैले सजाएर चाहिँ नारी, नारी विमर्श र समकालीन नारी लेखन, women discourse and contemporary women writing भन्ने विषयमा चाहिँ मैले तयार गरेर त्यही नै मैले प्रस्तुत गरेको थिएँ।
र यो जुन समकालीन नारी लेखन विषयलाई तपाईँले जुन चाहिँ प्रेजेन्टेसन दिनुभएको थियो है, र यो कुन विषयलाई चाहिँ विशेष गरी तपाईँले प्राथमिकता दिनुभएको थियो?
यो साह्रै ठुलो सङ्गोष्ठी पत्र पनि थिएन, कारण मलाई समय सीमा पनि बताइदिनु भएको थियो र त्यही समय सीमालाई हेरेर मैले ठिकैको एउटा तयारी गरेको थिएँ। र त्यसमा नारी, नारी विमर्श र समकालीन नारी लेखन त एउटा बृहत् विषय हो र मैले यसलाई छोटोमा कम्ती कम्ती उपशीर्षक साथ तयारी गरेको थिएँ, जो चाहिँ यसलाई चाहिँ प्रस्तावना है, नारीबारे केही महापुरुषहरूको दृष्टिकोणलाई पनि मैले बताएको थिएँ। त्यो दृष्टिकोणहरू हाम्रा कवि तुलसीदासहरू है, हाम्रा ग्रिकका कवि होमर, यस्ताहरूले पनि नारीहरूबारे अनि ठुला ठुला विद्वानहरू जो छन् है, यिनीहरूले पनि नारीबारे प्रायको धारणाहरू सकारात्मक छैन है। विभिन्न आपत्तिजनक कसैले टिप्पणीहरू पनि गरेका छन्, त्यसलाई पनि मैले अलिकति प्रस्तुत गरेँ। स्त्री या नारीबारे अलिकति विमर्श अनि एउटा सधैँभरि एउटा चुनौतीको रूपमा रहेको लैङ्गिक पक्षपातलाई लैङ्गिक जस्तो जेन्डर एन्ड पेट्रियार्की, यो पितृसत्ता, लिङ्ग अनि पितृसत्तालाई र यो पक्षपातहरूलाई लिएर अनि नारी अहिले वर्तमान परिस्थितिमा नारी चिन्तन र नारी लेखन, समकालीन नारी लेखन, कन्टेम्पोरेरी वुमेन राइटिङ, यति यति बुँदाहरूलाई मैले समेट्ने चेष्टा गरेकी थिएँ र छोटो छोटो छोटोमा सबै गरेँ। अनि यसमा अलिअलि उदाहरणहरू पनि प्रस्तुत गर्दै यसबारे आफ्नो पनि अलिअलि चिन्तन हाल्दै र प्राय प्राय म भन्दिनँ कि यो मेरो नितान्त नयाँ दृष्टिकोण साथ नयाँ बुँदाहरू साथ भयो भनेर, यो पहिलेकै विषय थियो है। धेरै विद्वानहरूले पनि लेखिसकेका, चर्चा भइसकेका, पुस्तकहरूमा पाइएका तिनैलाई समेटेर मैले एउटा सङ्गोष्ठी पत्र मैले तयारी गरेको थिएँ।
यो अब नारी लेखनमाथि त अब यति समयले त अब भ्याउँदैन। चाहिँ अब समकालीन नारी लेखनको विषयलाई त समेटिसकिँदैन है, अलिकति समयमा, तोकिएको समयमा, तरै पनि तपाईँले अब आफूले भ्याएसम्म यो प्रस्तुत गर्नुभयो। समकालीन नारी लेखन त है अब धेरै ठुलो छ, तरै पनि तपाईँले अब जुन चाहिँ प्रस्तुत गर्नुभयो यो र यो यसलाई, यस विषयलाई अलिकति अब छोटोमा चाहिँ कस्तो प्रकारले चाहिँ प्रस्तुत गर्नुभएको थियो?
यो समकालीन भन्ने शब्दलाई जुन हामी आज प्राय प्राय नै हामी चर्चामा देख्छौँ अघि, जो काम भइरहेको छ समय समय यो जो समय छ नयाँ नयाँभन्दा नयाँ समय अहिले वर्तमान, यसैलाई नै समकालीन पनि भनिन्छ अघि।
हजुर।
यो समकालीन साहित्यको समय सीमालाई चाहिँ 1940देखि पछिको मानिन्छ, अर्थात् द्वितीय विश्वयुद्धपछिको साहित्य पनि भनिन्छ समकालीनलाई है।
हजुर। हजुर।
र यसको मुख्य अभिप्राय चाहिँ र विचार भाव चाहिँ यथार्थ र वास्तविक कुरालाई, नयाँभन्दा नयाँ कुरालाई, वर्तमान कुरालाई, वास्तविक चरित्रहरूलाई, वास्तविक घटनाहरूलाई पाठक समक्ष राख्नु नै उद्देश्यकृत यसमा हुँदछ।
हजुर।
र समकालीन साहित्यको वैशिष्ट्य या लक्षण नै विश्वसनीय घटना र चरित्र भएका कथाहरू अथवा यस्ता लेखनहरू प्रस्तुत गर्नु मानिएको छ है। अनि यो चाहिँ जहिले पनि वास्तविकतामा, यथार्थमा अडिसिएको हुन्छ। यसको मानदण्डलाई नै अति नयाँ अथवा नवीनतम युगमाथि स्थिर गरिएको छ। समकालीनले इतिहासको त्यस अवधिलाई बताउँछ जो समाजको निम्ति प्रासङ्गिक हुनका साथै आधुनिक इतिहासका केही निश्चित परिप्रेक्ष्यहरू पनि सम्बन्धित हुँदछ। समकालीन इतिहासले विश्वयुद्ध जस्ता घटनाहरू समावेश गर्दछ, तर त्यस्ता घटनाहरूलाई समावेश गर्दैन अथवा स्वीकार गर्दैन जसको प्रभाव समाप्त भइसकेको छ। र यो समकालीन हाम्रो नारी लेखनभन्दा पनि अब यो समय सीमा हामीले बुझ्यौँ अघि, यसको पछाडि नै एउटा भयो। र अब योभन्दा अगाडि अगाडि कस्तो अँध्यारो युगहरू अघि यो हुन त 1940 जो समय सीमाहरू भयो त्यस समयमा पनि हाम्रो भारतीय नेपाली लेखनमा त नारीहरू त्यति हामी देख्न पाउँदैनौँ है। योभन्दा पछि हामीले गोर्खा पत्रिकाहरू यहाँको इतिहास छ 1946देखि अघि, भारतीयहरू 1949, 50, 51तिर पनि भारतीय परिप्रेक्ष्यमा चाहिँ हामी नारी लेखनहरू अहिले त्यति पाउँदैनौँ है। त्यही समय सीमाको कुराहरू छ। र त्यसपछि जति नारी लेखकहरू भए, नारी सर्जकहरू भए र आजको परिवेशमा चाहिँ नारीहरूमा जागेको चेतना र सशक्तिकरणका पदक्षेपहरू, उनीहरूले आज र भोलिका जीवनको निम्ति लिएका अठोटहरू हामी अहिले समकालीन नारी लेखनमा हामी पाउँदछौँ। समकालीन नारी लेखनले रचनाको माध्यमबाट चाहिँ नारी जीवनको यस्तै दुरूहताहरूबाट, त्यो अघिको अँध्यारोहरूबाट, अघिका भोगाइहरूबाट, अघि जुन समाज व्यवस्थाले उनीहरूको अगाडि जुन तगाराहरू पर्खालहरू उभाइदिए त्यस्तो दुरूहताबाट चाहिँ माथि उठ्ने सृजनात्मक चेष्टा गरेको छ। समकालीन नारी लेखन ती नारीजन्य अनुभूतिहरू र उनीहरूले आफूलाई बुझेर चिनेर आफूलाई मानिस हुनुको मूल धारामा जसरी स्थापित गर्न चेष्टा गरेका छन्, यी कुराहरू चाहिँ समकालीन नारी लेखनमा, भारतीय नेपाली नारी लेखनमा पनि आएको छ। नारी लेखनले आफ्नो अक्षर यात्राको उषाकालदेखि नै समाज अनि परिवारद्वारा उसका अघि जुन बाधाहरू, विघ्नहरू, जुन अप्ठ्यारा दुरुताहरू उभ्याइदिए अघि, अहिले त्यसलाई बिस्तारै बिस्तारै आफ्नो लेखनद्वारा, आफ्नो वैचारिक आन्दोलनद्वारा बिस्तारै बिस्तारै त्यसलाई नाग्दै जाने अनि त्यसलाई काट्दै जाने चेष्टा गरेका छन्। त्यसै कारण नारी लेखनको, आजको नारी लेखनको मुख्य अभिप्राय नै इतिहासको त्यो प्रथम प्रहरदेखि आजको वर्तमानसम्मको जुन जीवनको हिसाब किताब छ, त्यो हिसाब किताबमाथि चिन्तन, पुनर्दृष्टिकोण र त्यसमाथि विश्लेषण गर्ने चेष्टा गरेको छ। र अहिलेको समकालीन नारी लेखनको, नेपाली नारी लेखनको पनि अनि भारतीय, समग्र भारतीय नेपाली लेखनको पनि यस्तै अभिप्राय र यस्तै छ अनुहार।
यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। यति लामो विषयलाई तपाईँले अब यति छोटो अवधिमा जति सक्दो प्रस्तुत गर्नुभयो, यसको लागि तपाईँलाई हामी सम्पूर्ण दार्जिलिङे नारीहरूको तर्फबाट अनि भारतीय नेपाली साहित्यिक क्षेत्रका सम्पूर्ण नारीहरूको तर्फबाट यति सुन्दर ढङ्गमा यो समकालीन नारी लेखन विषयलाई प्रस्तुत गरिदिनु भएकोमा हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ।
यो विशेष गरेर यो समकालीन नारी लेखनभन्दा मैले सबै नारीहरूको एक एकजनाको विश्लेषण गर्दै मैले रचनाको नमुनाहरू मैले प्रस्तुत गर्न सकिनँ।
हजुर, त्यो त सकिँदैन। हजुर, हजुर,
तर सम्पूर्ण यो सङ्गोष्ठी पत्रको अन्तमा चाहिँ केही भारतीयहरूको है, भारतीयहरूको र केही भारतीय नेपाली हाम्रो अहिले समकालीन लेख्नेहरूको कृतिहरूबाट छोटो छोटो टुक्राहरू मैले दिने चेष्टा गरेको थिएँ।
सबैको नाम लिनु त अब समय पनि चाहियो।
हजुर, समय पनि चाहियो। अनि त्यसरी सानो सानो अहिले समकालीन लेखनहरूको उपन्यासबाट, कविताबाट अनि कथाबाट मैले त्यसको नमुनाहरू प्रस्तुत गरिने चेष्टा गरेँ।
हजुर। र यो जुन चाहिँ कार्यक्रम भयो है, अति नै अब गुणस्तरीय कार्यक्रम भएको रहेछ र तपाईँहरूले यो जुन चाहिँ कार्यक्रममा रहनुभयो, आफै अनुभव पनि गर्नुभयो है। यो बृहत् कार्यक्रमको अलिकति संक्षेपमा हाम्रा जति पनि साहित्यकारहरू हुनुहुन्छ है, भाषाप्रेमी, साहित्यप्रेमी, उहाँहरूलाई पनि उहाँको अमेरिकाको अलिकति तपाईँले अनुभव बताइदिनुहोस् न।
यो कार्यक्रम जम्मा 3 दिन भएको थियो, जुलाईको 29, 30 र 31मा।
हजुर,
जुलाईको 29 र 30 हामी एउटा सभागृहभित्रको कार्यक्रम भयो अनि 31मा चाहिँ सम्पूर्ण अतिथिहरूलाई बाहिर भ्रमणको कार्यक्रम भएको थियो। र यो 2 दिनको कार्यक्रम नै बिहान आरम्भ भएर त्यहाँ हामी यहाँ झन्डै झन्डै साँझमा कार्यक्रम सक्छौँ, प्रायः प्रायः त्यसरी सक्छौँ। त्यहाँ साँझदेखि उता बेलुकीको रात्रि भोजन अनि रात्रि भोजनदेखिको अर्को सेसन।
हजुर,
एक प्रथम दिन हामी बस्नै सकेनौँ, कस्तो राम्रो राम्रो कार्यक्रम हामी, कारण यति टाढाबाट यात्रा गएर।
हजुर,
तर दोस्रो दिनको कार्यक्रमलाई चाहिँ हामी राति 12 बजीसम्म बसेका थियौँ, हगि 12 बजीसम्म हामी बसेका थियौँ। त्यहाँ धेरै प्रस्तुति, यो कार्यपत्रहरू सङ्गोष्ठी पत्रको प्रस्तुतिपछि पनि धेरै भए है, आफ्नो मन्तव्यहरू प्रस्तुत गरे डाक्टर विष्णुमाया परिवार थापाले, डाक्टर अञ्जना बस्ती भट्टराई, हुन त उहाँ आफै एकजना हस्ती हुनुहुन्छ, तर पनि भनौँ डाक्टर गोविन्दराज भट्टराईकी अर्धाङ्गिनी हुनुहुन्छ उहाँ, कृष्ण धरावासी हाम्रो प्रसिद्ध आख्यानकार, गोविन्द गिरी प्रेरणा, उहाँहरूको पनि मन्तव्य प्रस्तुति भएको थियो। यो जीबीएलमाथि कार्यक्रमको एउटा निरीक्षण गरेर उहाँहरूले त्यसप्रतिको आफ्नो प्रतिक्रिया अथवा त्यसप्रतिको आफ्नो दृष्टिकोणलाई लिएर पनि, अनि यो फिजिक्सको क्वान्टम थ्योरीमाथि जो चाहिँ सधैँ हामी जिज्ञासु छौँ, जो डाक्टर इन्द्रबहादुर राईले यो फिजिक्सको क्वान्टम थ्योरीलाई आफ्नो लीला, आफ्नो तेस्रो आयामको आन्दोलनमा पनि यसलाई समावेश गर्नुभएको छ है। डाक्टर मधु माधुर्य जो एक कलेज युनिभर्सिटीका त्यहाँ प्रोफेसर हुनुहुन्थ्यो, मधु फिजिक्सको क्वान्टम थ्योरीमाथि पनि भयो अघि। अनि यो पर्यावरण साहित्यमाथि पनि साह्रै राम्रो भयो। र यो घुम्नेको जो कार्यक्रम पनि छ, त्यसपछि सांस्कृतिक नृत्यहरू भयो, बालबालिकाहरूको भयो, त्यसपछि पुस्तक विमोचनहरूको कार्यक्रम, अनि डाक्टर पवन चामलिङको प्रस्तुति विशेष रहेर उहाँलाई सम्मान दियो जीबीएलको तर्फबाट। त्यहाँ पर्यवेक्षकहरू के बताउँछन् भने हामीले यस्तो मञ्चमा धेरै सम्मानहरू हामीले हेऱ्यौँ अघि, तर यस्तो सम्मान गरेको चाहिँ हामीले सायद यही नै प्रथम देख्यौँ भनेर। कारण सबै सदस्यहरूले, पदाधिकारीहरूले पनि, जीबीएलका पदाधिकारीहरूले पनि मूल सम्मानपछि उहाँलाई खदारोपण गरेका थिए। र जुन घुम्नेको कार्यक्रम छ, घुम्नुको भ्रमणको कुरा गर्दा म प्रथमै भन्छु, हामी झन्डै 2 रात अघि जस्तो हामी पुग्यौँ अघि। हाम्रो समय झन्डै 12 घन्टाको अघि पछि छ, हाम्रो पूर्व यहाँ अघि छ अनि उहाँ उता बुधबार हुँदा यता बिहिबार भइसकेको हुन्छ कि 6 तारिक हुँदा यता 7 तारिक, त्यही भएर हामी 27 तारिक पुग्ने, तर हामी 26 तारिकका साँझ पुगेछौँ न्युयोर्कमा कि। त्यो पनि एउटा अचम्मको घटना पर्छ। त्यसपछि हामीले आयोजकहरूलाई न्युयोर्कको एयरपोर्टबाट खबर गर्दाखेरि उहाँहरू तुरन्त सबै सजग भइहाल्नु भयो र खबराखबर गरेर त्यहीँबाट नै अनलाइन बुकिङ गरेर न्युयोर्कको एउटा होलिडे इन भन्ने होटलमा हामीलाई गरिदिनु भयो र एउटा उबर पनि त्यहीँ नै मगाएर हामीलाई पुर्याइदिइहाल्नु भयो। त्यसपछि राति 12-1 बजी राति अध्यक्ष कर्ण गुरुङको खबर आयो हामीलाई, तपाईँहरूलाई भोलि 8 बजी एकजना न्युयोर्क घुमाइदिने आउनुहुन्छ भनेर यस्तो आतिथ्य दिनुभयो कि त्यहाँ चाहिँ उहाँलाई पनि हामीले बिर्सनु हुँदैन।
हजुर।
उहाँ जिबिएलको हुनुहुन्न, सिन्धुपाल्चोकको हुनुहुन्छ उहाँ, नेपालको साङदोर्जे शेर्पा। र बिहान 8 बजी उहाँ गाडी लिएर हामीलाई लिन आउनुभयो हाम्रो होटलमा र न्युयोर्क सिटी हामीलाई घुमाइदिनु भयो। सबभन्दा चाहिँ त्यहाँ त्यो लिबर्टी अफ पिसको जो ठुलो स्ट्याचु छ कि समुद्र बिचमा, हामी त्यसमा चाहिँ एउटा क्रुजमा जानु पर्दो रहेछ। त्यो एउटा रोचक थियो। त्यो एउटा ब्रुकलिन ब्रिज भन्ने अनि न्युयोर्कका सब ठुल्ठुलो ठुल्ठुलो त्यो भवनहरू जो हामी नक्सामा देख्ने गर्छौँ, त्यसै भवनको छेउमा पछाडिपट्टि पर्दो रहेछ त्यो आन्दोलनकारीले है आतङ्कवादी हमलामा ध्वस्त भएका दुईवटा ट्विन टावर न्युयोर्कको। तर अब यो अमेरिका हो, हाम्रो भाइले पनि भत्किरहेकै हुने थियो, तर त्यो टावरलाई फेरि अहिले जस्तोको तस्तै बनाएर खडा गरेर हामी टावरको छेउमै पुग्न सकेनौँ, तर टाढाबाटै पछाडिपट्टि छ भन्ने हामीले हेर्न सक्यौँ।
हजुर।
र साङदोर्जे शेर्पा भाइलाई पनि हामी सम्झना गर्छौँ। उहाँले यस्तो दिनभरि हामीलाई न्युयोर्क घुमाइदिनु भयो। त्यसपछि उहाँ आफै पनि जब हामी उहाँको अफिसमा पुग्यौँ, उहाँको फोन आएको आएकै गर्दा यति व्यस्त हुनुहुँदो रहेछ उहाँ है। उहाँले एउटा ब्याङ्कको अथवा यो इन्सुरेन्सको के क्लासहरू लिने है त्यहीको एउटा अफिस, आफ्नै अफिस रहेछ उहाँको, चलाउनु हुँदो रहेछ। त्यस्तो व्यस्तताबाट पनि अध्यक्ष कर्ण गुरुङको उहाँको अनुरोधमा आएर हामीलाई न्युयोर्क घुमाइदिनु भयो, आतिथ्य दिनुभयो र त्यसपछि फेरि हामीलाई बेलुकी होटलमा छोडिदिनु भयो। र त्यसको भोलिपल्ट त हामीलाई उहाँ जुन ठाउँमा कार्यक्रम हुन्थ्यो अघि ह्यारिसबर्गबाट गाडी लिएर हामीलाई उता लानुको निम्ति आइहाल्नु भयो। हाम्रा आयोजकका स्वयं कर्ण गुरुङ हुनुहुन्थ्यो र अरूहरू पनि आउनुभयो र हामी त्यहाँबाट बटुलिएर उता बोस्टनबाट दिपा राई पुन, कवि दिपा राई पुन पनि आउनुभयो।
ए हजुर, उहाँ पनि।
र त्यही फेरि त्यहीँबाट उता टेक्सासबाट त्यही दिन डेन्जन साम्पाङजी, उहाँ डाक्टर गोविन्दराज भट्टराई, उहाँ अञ्जना भट्टराई म्यामहरूलाई अरू केही अरू पनि सदस्यहरूलाई लिएर उहाँबाट टेक्सासबाट आउनुभयो। हामी भेला भएर झन्डै 6-7 घन्टाको यात्रा गरेर त्यो गाडीमा कुरा गर्दै, बातचित गर्दै, हाँसखेल गर्दै हामी राति जब हामी पुग्यौँ ह्यारिसबर्ग हामी पुग्यौँ, हामीलाई सिधै लगे पातलो अन्तरे उहाँ मूल सचिवको घरमा। त्यो पातले अन्तरे पहिला टेक्सासमा हुनुहुन्थ्यो, अहिले उहाँ सरेर यता ह्यारिसबर्गमा आउनुभएको रहेछ। त्यहाँ पनि आफ्नै एउटा ठुलो घर, दुई तले घर किनेर राखेर है रात्रिभोज, त्यहाँ रात्रिभोज गर्नु जाँदा झन्डै 11-12 बजेको थियो र त्यहाँबाट त्यो रात्रिभोजपछि हामी फर्केर गएर होटलमा पस्दा हाम्रो रातिको 1-2 बजेको थियो। त्यसै गर्दा हामी झन्डै 6-7 दिन हामी अमेरिकामा बस्यौँ। जति दिन बस्यौँ हाम्रो निन्द्रा भएन। त्यसै पनि यो यात्राले हाम्रो कति रात त्यसै गएको थियो अघि, त्यहाँ पनि हामी निदाएनौँ, धेरै विश्राम गर्न पाएनौँ। यतिको यतिकै व्यस्तता व्यस्तता व्यस्ततामा हामी आयौँ। र यताको घुमफिरको कुरा गऱ्यो भने त्यसपछि कार्यक्रमपछि त्यो यति
हामीले त्यो सामाजिक सञ्जालमा पनि अब धेरै फोटोहरू हेऱ्यौँ है, हामीलाई पनि मजा लाग्यो त्यो फोटोहरू।
मलाई अप्ठ्यारो पनि लाग्छ कि मलाई, हजुर मलाई अप्ठ्यारो पनि लाग्छ। म धेरै सामाजिक सञ्जालमा धेरै म पोस्टहरू हाल्दिनँ कि, थोरै तर केही महत्त्वपूर्ण म हाल्छु।
हजुर।
तर जब म भ्रमणमा जान्छु यसरी, भ्रमणमा जब म जान्छु यसरी डेली डेलीको म दिनौँको म अपडेट गर्छु।
हजुर।
यो कार्यक्रम भयो, यसरी भयो, यस्तो भयो, यहाँ गयो, त्यो चाहिँ मैले आफ्नो ग्रुपलाई अघि आफ्नो ठाउँलाई विशेष गरेर प्रथम त मैले आफ्नो घरमा श्रीमानलाई, त्यसपछि साथीभाइलाई, वसुधाका साथीहरूलाई, परिवारजनलाई म डेली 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 म अपडेट गर्दै जान्छु र यसरी हाल्छु।
हामीले हजुर। हजुर।
र धेरैले पनि भन्दै गर्छन् अघि हामी नगए पनि तपाईँले गर्दा हामीले त्यो ठाउँहरू हेर्नु पायौँ भनेर भन्नुहुन्छ।
हामीले हेर्नु पाउँ।
र ह्यारिसबर्गमा हामीलाई बसमा चाहिँ त्यो दिन लगे एउटा चाहिँ सिभिल एउटा वार म्युजियममा, अघि त्यो वार म्युजियम कार्यक्रम सकेर, तर 31 तारिक 29, 30, 31 भनेको कारण चाहिँ घुमाउने पनि उहाँहरूले कार्यक्रमभित्र नै अन्तर्भुक्त गर्नुभएको थिएछ।
यो चाहिँ कार्यक्रम समापन पछि। हजुर। ए हजुर।
त्यो सिभिल वार म्युजियममा चाहिँ विशेष गरेर दास प्रथाको समयको जुन एउटा पीडादायक दृश्यहरू थियो कि उहाँ अश्वेतहरू अफ्रिकनहरूलाई, अफ्रिकन अमेरिकनहरूलाई त्यहाँ उहाँ सजाइदिएको है, काममा लगाएको, बाँधेर पशु सरह राखेको अथवा जेलमा उनीहरू भएको मूर्तिहरू, यो विभिन्न यो हामीले हेर्न पायौँ यो सिभिल वार म्युजियममा चाहिँ। त्यसपछि लगे हामीलाई एउटा प्रसिद्ध सबभन्दा संसारभरिको एउटा चक्लेट तयारी हुने यो ह्यास्ली भन्ने ह्यास्ली चक्लेट वर्ल्डमा लानुभयो। त्यो चक्लेट वर्ल्डको भ्रमण नै एउटा संसारकै भ्रमण जस्तो थियो। बिस्तारै एउटा ट्रलीमा गाडीमा यसरी त्यो भुइँ हिँड्दा, गाडी हिँडेको त होइन रहेछ, भुइँ हिँड्दो रहेछ। भुइँ हिँडेर चक्लेटहरू कसरी बनिँदैछ, कहाँ कहाँ बनिँदैछ, कस्तो प्रकारले बनिँदैछ, त्यो भ्रमण गरिँदो रहेछ। र जुन चक्लेट त्यहाँ वितरण भयो, एजेन्टले बसको जो हामीलाई लाने गाइडहरूले दिए, हामीले त्यो मात्रै चाख्यौँ, बाँकी चक्लेट वर्ल्डको चक्लेट किन्ने हामीले आँट गर्न सकेनौँ, कारण त्यो यति धेरै महँगो, अमेरिकन डलरमा पनि धेरै महँगो रहेछ।
हजुर।
र अहिले त्यो चक्लेट हेर्सलीको चक्लेट तपाईँलाई पनि दिन सकिनँ मैले। र त्यो भ्रमण भयो है, भ्रमण सोधिहाल्नुभयो, अब अलिकति सकौँ। र त्यो 31 तारिकपछि 1 तारिक हामीलाई त्यो 1 तारिक पनि हामीलाई गरेपछि चाहिँ हामीलाई सबभन्दा ठुलो मेरो सपनामा पनि मैले नचिताएको अथवा इच्छा लाग्थ्यो, तर यसरी आयोजकले घुमाउलान् कुनै ठाउँमा है, यसरी लैजालान् अमेरिकाबाट भनेर पहिलाको टेक्सासमा भएको कार्यक्रममा पनि हामीलाई नासा भ्रमण गर्नलाई अन्तरिक्ष केन्द्र, त्यो नासा हामीले सोच्न सक्छौँ र है, जुन नासाले हामीलाई कल्पना चावलाको याद दिलाउँछ है, अब अहिलेको वर्तमान हाम्रो सुनिता विलियम्सहरूको त्यो नासा भ्रमण अन्तरिक्ष केन्द्र हामीलाई भ्रमण गराए। बाँकी अरू ठाउँ ठाउँ ठाउँमा धेरै धेरै ठाउँमा स्थानीय ठाउँहरूमा पनि भ्रमण गराए त्यति बेला पनि। र योपालि हामीलाई सबभन्दा ठुलो चाहिँ यो नायग्रा फल्स, जो नायग्रा फल्स चाहिँ न्युयोर्क र क्यानाडाको बिचमा पर्छ। न्युयोर्कको त्यो बफालो सिटीबाट र उता क्यानाडा यसो हात लम्कायो भने पनि भेट्ने, तर त्यहाँ उसले गर्दाखेरि चाहिँ भिजा नहुँदा चाहिँ हामी त्यहाँ जानु नसक्ने। तर सायद रातिको बिस्कुटहरू के के हामीले क्यानाडाको खायौँ होला, कसैले लिन गएर। त्यो यति रोचक भयो साँझमा, त्यो मैले फोटोमा पनि हालेको थिएँ है, त्यो रङ्गिन त्यो फल्सको नायग्रा फल्सको पानीहरूले जुन रङहरू बदली गरेको त्योहरू हामीले यति रमाइलो मनायौँ राति। त्यसपछि भोलि बिहान त हामीलाई अलिक हल्ला लाग्यो, कारण सेतो त्यो जुन फल्स थियो त्यो हिजो रातिको जस्तो थिएन। त्यो नायग्रामा पनि एउटा ठुलो होटलमा हामी बसेका थियौँ। त्यसपछि नायग्रा फल्सबाट सिधै हामीलाई कर्ण गुरुङजीले, जहाँ उहाँहरू कर्ण गुरुङजी अनि भीम गुरुङजी नेब्रास्कामा बस्नुहुन्छ, नेब्रास्कामा हामीलाई लिएर गयो। नेब्रास्कामा लिएर गएर चाहिँ उहाँकोहरूको भवन हो त्यो चाहिँ नेब्रास्कामा। तर राति हामी 1 बजी सायद एयरपोर्टमा पुगेको थियौँ। दुई सिकागोमा हाम्रो विमान बदली भएर चाहिँ दुईवटा विमान गरेर हामी नेब्रास्का पुगेको थियौँ। अर्कै अर्कै राज्य थियो अमेरिकाको। पहिला पनि नेब्रास्काको उहाँहरू आउनुभएको थियो र त्यस बेला पनि चेष्टा गर्नुभएको थियो हामीलाई नेब्रास्का लाने। र नेब्रास्काको भ्रमण पनि एउटा आफैमा एउटा रोचक भ्रमण हो। राति हामी खड्का गजमेरले हामीलाई एयरपोर्टमा राति 12-1 बजी रिसिभ गर्नुभयो है। त्यसपछि सिधै आफ्नो घरमा लानुभयो। उहाँको पनि अमेरिकामा झन्डै 10 7 झन्डै 2007 8 9 10 11 12 13तिर गएर पुनर्स्थापित भएर काम गरेर बसेर चाहिँ उहाँले यस्तो यस्तो घर, त्यहाँ पनि एउटा दुई तले घरमा उहाँहरू बास गर्नुभएको रहेछ। 4जना छोराछोरी, उनकी श्रीमती उषा गजमेर है, उहाँ गाउनु पनि हुन्छ एकदमै राम्रो, कवि हुँदाहुँदै पनि गजलकार हुँदाहुँदै पनि उहाँले धेरै एल्बमहरू पनि निकाल्नु भएको छ। त्यो अघि पनि कुरा गरेँ मैले, नेब्रास्काको तेस्रो श्रृङ्खलाको अनुष्ठानमा उहाँको काली भन्ने एउटा एल्बम यसरी रिलिज भएको थियो। उहाँको भाइ किरण गजमेर जो चाहिँ नेपाल भोइसको थर्ड श्रृङ्खलाको होला विनर हुनुहुन्छ, किरण गजमेरको प्रस्तुति पनि योपालिको पाँचौँ श्रृङ्खलाको मञ्चमा भएको थियो र त्यहाँ बास बस्यौँ हामी है, उहाँको आतिथ्यमा त्यो घरमा उषा गजमेरको उसमा। अनि फेरि भोलिपल्ट हामीलाई खड्का भाइले फेरि जू नेब्रास्काको यो ओमाहा जू भन्ने ठाउँमा चिडियाखानामा दिनभरि घुमाउनु भयो। त्यहाँ यस्तो घाम लाग्दो रहेछ, तर त्यो घामले यता जस्तो नपोल्ने, पसिना नआउने त्यस्तो घमाइलो दिनमा हामी जू घुम्यौँ। र त्यस राति फेरि कर्ण गुरुङले हामीलाई आफ्नो घरमा लानुभयो, जो अघि मैले कुरा गरेँ कि 33 दिन कोमामा बसेर 40 दिन भेन्टिलेटरमा बसेर नयाँ जीवन पाएको। अनि अमेरिकन डलरको घर होला उहाँको। 2007मा स्थापित भएका हुन्, धेरै बिजनेसहरू रहेछ अघि। अहिलेको वर्तमान अध्यक्ष कस्तो सुन्दर घर, स्विमिङ पुलहरू भएको घर, कोठाहरू धेरै भएको घर। अनि उहाँको श्रीमती रिता, सानो छोरा कर्म है, उनीहरूमा पारिवारिक एउटा उसमा भएर हामी फेरि त्यहाँ एक रात बस्यौँ। त्यसपछि नेब्रास्काबाट फेरि उहाँले हामीलाई सेभ गर्नुभयो, न्युयोर्क आयौँ। न्युयोर्कबाट हामी यात्रा गर्दै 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 आइतबारको दिन चाहिँ हामी बागडोग्रा, गत आइतबार चाहिँ बागडोग्राको हामी एयरपोर्टमा ओर्लेका हौँ। यो 7 तारिक अगस्तको दिनको कुरा।
यो साहित्यिक भ्रमणकै प्रसङ्गमा है तपाईँले धेरै विदेश यात्रा गरिसक्नु भएको छ र विशेष गरी साहित्यिक यात्रा चाहिँ कुन कुन ठाउँमा गरिसक्नु भएको छ अहिलेसम्म?
विदेशकै कुरा सोध्नु भएको होला।
विदेशकै, हजुर, विदेशको
विदेशको चाहिँ प्रथम चाहिँ जापानमा, जापानको टोकियो सहरमा यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको, र यतिखेर म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई पनि सम्झिरहेको छु।
हजुर हजुर हजुर
र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जब सम्झन्छु म यसको संस्थापक जो अहिले सायद झन्डै 28-29 वर्ष भयो यसको स्थापना भएको होमराज सुवेदी सर है, अनि उहाँको श्रीमतीलाई पनि म सम्झना गर्छु।
हजुर हजुर
होमराज सुवेदी सर अमेरिकामा हुनुहुन्छ। अमेरिका नै अनेसासको पनि मूल केन्द्र हो, त्यहाँ नै स्थापना पनि भएको।
हजुर
अहिले अनेसासको 100भन्दा धेर शाखाको देशहरू छ र दार्जिलिङमा पनि तपाईँ हेर्नुहुन्छ अहिले सिलगढी शाखा थियो, सिक्किम शाखा पनि छ अनेसासको।
हजुर हजुर हजुर
अनि सिलगढीले चाहिँ दार्जिलिङमा पनि धेरै सदस्य भएकाले गर्दा दार्जिलिङ सिलगढी शाखा भनेर च्याप्टर भनिन्छ, शाखा नभनेर दार्जिलिङ सिलगढी च्याप्टर भनिन्छ।
हजुर
र अनेसासको आयोजनामा है त्यहाँनिर हामीले जापानमा गएका थियौँ।
हजुर हजुर
त्यस बेला डाक्टर पुष्प शर्मा, लतिका जोशीजी पनि जो अहिले सिक्किम च्याप्टर सिलगढी च्याप्टरको धेरै अध्यक्ष गर्नुभयो र अहिले सायद उहाँ संरक्षकमा हुनुहुन्छ। हामी चारजना थियौँ। तर मेरो एउटा पारिवारिक उयो पनि थियो।
हजुर
धेरै वर्षदेखि हाम्रा भानिज हुनुहुन्छ उहाँ निर्मल राई है, उहाँले बोलाउनु भएको भएकै भएको थियो, मामा र माइजू आउनु, मेरो परिवारबाट कोही आएका छैनन् भनिरहनुहुन्थ्यो। र जाउँला भनेर सोच्दा नसोच्दै जापानबाट हामीलाई निमन्त्रणा आयो र यो पारिवारिक भ्रमण पनि हो।
हजुर
र अनेसासकोमा आतिथ्यमा हामी झन्डै 6 दिन बस्यौँ त्यस बेला जापानमा, टोकियोमा र भानिजकोमा पनि 3-4 दिन बस्यौँ हामी। र जापानमा पनि साह्रै राम्रो भएको थियो। र त्यहाँ हुँदा म अहिले आयोजकहरूमा है अनेसासका पदाधिकारीहरूमा पदम विश्वकर्मालाई, हाम्रा लेकाली भाइलाई पनि सम्झन चाहन्छु। उहाँहरूको पनि यो जुन हाम्रो हामीप्रतिको जुन श्रद्धा भाव है, मानभाव जो थियो, उहाँहरूले हामीलाई त्यहाँ निमन्त्रण दिएर हामी त्यहाँ गयौँ। जापान हुँदा पनि हामी धेरै सहरका वरिपरि हामी घुम्यौँ। जापानमा पनि हाम्रो बसाइ यो अत्यन्त सुन्दर नै भएको थियो है। विशेष गरेर म राधेश्याम लेकालीजीलाई अनेसासका पदाधिकारी हुनुहुन्थ्यो उहाँ त्यस बेला, सायद नेपाल च्याप्टरका अध्यक्ष र यो केन्द्रीय समितिका उपाध्यक्ष हुनुहुन्थ्यो होला, अध्यक्ष हुनुहुन्थ्यो हाम्रा पदम विश्वकर्माजी।
हजुर हजुर
र पदमज्यूको पनि हामीप्रतिको सद्भावना, हामीले दार्जिलिङबाट भारतीय साहित्यकारहरू पनि उहाँको पनि समावेश हौँ अथवा उहाँहरूको पनि सहभागिता रहोस् भन्ने जुन उहाँको पनि एउटा मनसाय रहन्थ्यो, त्यसको म कदर गर्छु।
हजुर हजुर
अनि राधेश्याम लेकालीजी त सधैँभरि हामीसँगै हुनुहुन्छ है। त्यसरी जापानमा पनि हामीले सबभन्दा ठुलो कुरो चाहिँ प्रायः त्यहाँबाट टोकियोबाट 200 किलोमिटर उता तातेसिना भन्ने ठाउँमा भ्रमण गऱ्यौँ, जहाँ चाहिँ भुवनजीको पुरा नाम पनि आएन मैले, उहाँ सायद जापानको नेपालीहरूको रिचेस्ट पर्सन पनि भनिन्थ्यो है, म ठोस प्रकारले भन्न सक्दिनँ।
हजुर
र उहाँले अनेसासको कार्यक्रमलाई पनि सायद केही उहाँको सहभागिता थियो त्यहाँ है, आर्थिक सहायताहरू थियो भन्न सक्दिनँ।
हजुर
तर तातेसिनामा उहाँको जुन रिसोर्ट रहेछ त्यो रिसोर्ट त हामी त एक दिनमा घुमिसक्नै नहुने। त्यो रिसोर्टमा, त्यस्तो रिसोर्टमा हामी एक दिन बास गरेका थियौँ।
त्यसो भए
भुवन भट्ट है, उहाँको आतिथ्यमा, उहाँको उसमा आतिथ्यमा हामी तातेसिना त्यति टाढा घुम्न गएका थियौँ जापानमा पनि। त्यसपछि हामी 2014को कुरा हो यो, लगत्तै 2015मा हामी फेरि पनि हामी चारजना नै उता अस्ट्रेलिया गएका थियौँ, सिडनीमा अनेसासकै कार्यक्रममा गएका थियौँ।
त्यहाँ अनेसासको कार्यक्रममा सिडनीमा पनि धेरै राम्रो राम्रो कार्यक्रमका बुँदाहरू थिए है, कार्यक्रमहरू भए, कार्यपत्र प्रस्तुति। स्वयं मैले यो नारी लेखनबारे नै प्राय प्राय विश्वलाई समेट्नु पर्ने प्रकारले चाहिँ नेपाली नारी लेखकहरू सम्बन्धी एउटा सङ्गोष्ठी पत्र मैले त्यहाँ पनि प्रस्तुत गर्नु परेको थियो, जो धेरै खटेर र धेरै ठुलो आकारमा पनि थियो अहिलेको तुलनामा। र त्यहाँ पनि हाम्रो राम्रोसँगले एउटा सहभागिता र एउटा अनुभव लिएर हामी आयौँ र त्यसलाई पनि मैले अक्षरहरूको यात्रामा सिडनी भन्ने पुस्तक मैले सानो पुस्तिका मैले लेखिसकेको छु।
हजुर, साहित्यिक कृति यात्रा। हजुर
र यिनै साहित्यिक उसको विदेश भ्रमण लिएर चाहिँ यो जापानको टोकियो सहर अनि अस्ट्रेलियाको सिडनी अनि त्यसपछि यो अहिले अमेरिका दुईचोटि है जीबीएलओको उसमा श्रृङ्खला 3 र सृजनात्मक अनुष्ठान श्रृङ्खला 3 र श्रृङ्खला 5मा हामी गयौँ।
हजुर हजुर
अनि श्रीमानसँग मेरो युरोपका 9वटा देशहरू भ्रमण अनि मेरो दिदीको छोरा छन् विजय, विजयको हाम्रो निमन्त्रणमा हामी सिङ्गापुरमा, त्यसपछि सिङ्गापुरबाट थाइल्यान्ड यात्राहरू यो हामी आफ्नो निजी प्रकारले हामीले गरेका थियौँ। यी नै हुन् जीवनको अनुभवहरू है, यात्राको अनुभवहरू।
हजुर। यो विदेशको यो जुन चाहिँ साहित्यिक यात्राको भ्रमण छ, सबैभन्दा अविस्मरणीय क्षण चाहिँ कुन चाहिँ लाग्छ तपाईँलाई?
जापान गएर फर्केर आयौँ है, यो जापानको नै अविस्मरणीय हो जस्तो लाग्थ्यो। जब अस्ट्रेलियाबाट आयौँ है, हाम्रो रन्जु बाग्ले बहिनीहरू, निशा अर्ज्यालहरू हुनुहुन्थ्यो अनि सुजाता केसीहरू, जो सबै सधैँभरि मैले डायस्पोरा साहित्यमा जो नामहरू मैले देख्थेँ है, जब पनि मैले आफै पनि कार्य प्रस्तुत गर्दा अनुसन्धान गर्दा यी नामहरू भेटेँ, ती सबै नारीहरू हामीले अस्ट्रेलियामा भेट्यौँ है। त्यो पनि त्यस बेला लाग्थ्यो यो अविस्मरणीय, त्यसैले मैले लेखेँ है पुस्तक। तर त्यो खापै खाप भयो, यात्राको खापै खाप भएर जापानको अनुभवलाई, जापानको सम्झनाहरूलाई मैले अहिलेसम्म समेट्न सकेको छुइनँ, तर केही नोट गरिराखेको छु, मसँग छ त्यो नोटहरू है। पहिला त्यसपछि जीबीएलओको उसमा जब गयौँ है, टेक्सास सहरमा जो भयो त्योले आएर लेखेँ, यही नै अविस्मरणीय हो जस्तो लाग्यो। तर योपालि जो हामीले हेरिसपकमा गऱ्यौँ पाँचौँ श्रृङ्खला, अब यो जीबीएलओका हाम्रा पदाधिकारीहरू पनि, हाम्रा सदस्यहरू पनि यिनीहरू पाके है, पाके अनुभव हुँदै गएर कार्यक्रमलाई अझ सुन्दर अझ। तर जो योपालि जुन पाँचौँ श्रृङ्खला जुन उदारता साथ, जुन भाषा साहित्यको प्रेम अथवा प्यासन साथ र जुन गुणस्तर साथ उहाँहरूले सम्पन्न गरे, अहिले लाग्दैछ अब यो नै बढी धेरै अविस्मरणीय हो भनेर।
हजुर हजुर। दर्शकवृन्द, हामीले गर्व गर्नुपर्छ, किनभने भारतीय नेपाली साहित्यमा विन्द्या सुब्बा जस्ता स्रष्टा अनि द्रष्टा पनि भन्छु म उहाँलाई, किनभने युवाहरूका प्रेरणा हुन् उहाँ, युवाहरूको प्रोत्साहन पनि हुनुहुन्छ अनि हामी सबैको निम्ति एक उदाहरण पनि हुनुहुन्छ र यहाँलाई हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ। अनि अन्तमा यहाँलाई एउटा अन्तिम प्रश्न के गर्न चाहन्छु भने, जीबीएलओले यति ठुलो तपाईँहरूलाई अवसर दिनुभयो है, स्वर्णिम अवसरै भनौँ, र यो विषयमा अब अन्तिममा तपाईँले उहाँहरूलाई जुन चाहिँ कार्यक्रममा सहभागिता प्रदान गर्नुभयो है, अनि प्रतिनिधिहरू हुनुहुन्छ, साथै संस्थाका आयोजक समितिहरू हुनुहुन्छ र उहाँहरूलाई तपाईँले आफ्नो तर्फबाट यसै च्यानलबाट केही धन्यवादका शब्दहरू राखिदिने निवेदन गर्दछु।
हामीले माया पनि सक्दो प्रकट गरेर आयौँ अघि, धन्यवाद पनि सक्दो प्रकट गरेर आयौँ। त्यो अझै पनि सिद्धिएको छैन, त्यही प्रभावमा छौँ। सरिता बहिनी, तपाईँलाई के भनौँ, फर्केको झन्डै आइतबार आज 10 दिन भयो, तर मेरो सपनाहरू अहिलेसम्म ठिक भएको छैन, ठिक आएको छैन। म प्रत्येक दिन कि चाहिँ भगवान् श्री सत्य साई बाबाको पुस्तक पढेर सुत्छु अघि, कहिले कुन पुस्तक पढेर, कहिले टेलिभिजनको हेरेर, तर सपना म अमेरिकाकै देख्दैछु।
हजुर हजुर
आज रातिको सपनामा पनि मैले अमेरिका नै, आज अमेरिका नै देखेँ। त्यस्तो प्रभावकारिता लिएर यसचोटि हामी फर्क्यौँ अघि।
हजुर हजुर
जीबीएलओ फलोस् फुलोस्, उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र नेपाली भाषा साहित्यप्रतिको उहाँहरूको यति गहिरो प्रेम, आफ्नो भाषा संरक्षणको, जातिको उन्नतिको निम्ति जुन काम गरिरहनु भएको छ अघि, त्यसले अझै उत्तरोत्तर विकास गरेर लैजाओस्।
हजुर
संसारभरि जीबीएलओ अहिले चर्चित भइसकेका छन्, प्रसिद्ध भइसकेका छन्। उहाँहरूको यो कार्यक्रम अझै पनि चल्दै जानेछ। अनि उहाँहरूले आउने बेलामा के भन्यो भने फेरि आउनुपर्छ ल, see you soon भनेर अब चाहिँ आउँदिनँ, अमेरिका सक्दिनँ, अब यति टाढा है, यहीँ त्यहीँ बसिरहँदा चाहिँ त्यहीँ छु यहीँ छु जस्तो लाग्ने, तर यात्रा सम्झँदा चाहिँ कस्तो दुर्लभ लाग्ने है। तर अब नेपालमा भयो भने अघि आसाममा भयो भने त आउनु सक्नुहुन्छ नि त भन्दै हाँस्दै भन्नुभयो मलाई जेन्जम साम्पाङ प्रिय भाइले है, जेन्जम साम्पाङ भाइलाई अनि वर्तमान अध्यक्ष पद्मा गुरुङलाई, त्यहाँका उपाध्यक्षहरूलाई, उता न्युजिल्यान्डबाट आउने भाइ जय बान्तवालाई, लक्ष्मी बहिनीलाई जसले एकछिन जाँदा पनि आफ्नो सानो बारीको फर्सीको मुन्टा टिपेर गट्टा टिपेर हामीलाई हतार हतार पकाएर पातो भात खुवाइन्, भीम गुरुङ भाइलाई, शेखर भाइलाई जसलाई मैले नटी बोय भन्दा पनि एकदम चुलबुले अघि एउटा छोरा छोरीको बाबा हुनुहुन्थ्यो, खड्क गजमेर भाइलाई जसले हामीलाई घरमा पनि राखे घुमाए है, लक्की राशि भाइ जो सेक्रेटरी हुनुहुन्छ, कविताको अद्भुत कला छ लक्की राशिमा एउटा कविता भन्ने, अनि आवास मगर भाइलाई जसले हाम्रो घरमा आफ्नो घरमा पनि लगे अनि दिउँसोको भोजन खुवाए, उहाँको पनि आफ्नो घर छ, एउटा सुन्दर घर छ र पनि भन्नुभयो अर्को पालि आउँदा तपाईँहरूले योभन्दा अर्कै घर पाउनुहुन्छ भनेर आवासको उहाँ माताश्रीलाई पनि भेट्यौँ हामीले है। अब यो कुरा मैले दोहोऱ्याएँ है, कविताजीले सिक्किम क्रोनिकलबाट भनिसकेको, तर यो एउटा सानो नमुना मात्रै हो। भुटान शरणार्थीहरू अघि हाम्रो भुटानी नेपालीहरूले कस्तो पीडा भोगे भनेर, र आवास जस्तै अरू पनि छन्। आवास जसको बाबा चाहिँ जेलमा हुँदा नै उहाँहरू नेपालको शरणार्थी शिविरमा आएका हुन् है, त्यहाँ निष्कासित भए। त्यसपछि पछि खबर पाए, आमा हुनुहुन्छ अहिले पनि, पछि खबर पाए कि आवासका बाबा छुटे जेलबाट भने तर घरमा आइपुगेन। त्यो जेल उहाँहरूको बिच र जेल बिच नै उहाँ कतै हराएर जानुभयो र अहिलेसम्म फर्किनु भएन। यस्ता धेरै छ, कस्तो पीडा चाहिँ उहाँहरूले भोग्नु भएको छ है। अनि अर्जुन प्रधान भाइलाई जो यो प्रेस सेक्रेटरी हुनुहुन्छ, अनि गोविन्द भाइलाई, विदुर भाइलाई, केशव बैरागी भाइलाई, ममता बहिनी, विष्णु बहिनी, लक्ष्मी बहिनीहरू, यी सबै यदु भाइ, पतले अन्तरे भाइ, यिनीहरू सबैलाई पनि सबैको नाम सायद मैले उच्चारण गर्न सकिनँ होला, क्षमा याचना भए पनि सबैको अनुहारहरू, सबैको हावभावहरू, आतिथ्यहरू हामीसँग हिँड्नुभएको है, साथमा रमाइलो गर्दै हिँड्नुभएको मलाई अहिले पनि सम्झना छ। र ती सबै सम्झँदै म हृदयबाट नै धन्यवाद भन्दा पनि धेरै धेरै शुभेच्छा, माया अहिले उहाँहरूलाई प्रकट गर्न चाहन्छु।
र दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो अमेरिकाको यात्रा गरेर हाम्रा भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गरेर जानुहुने विन्द्या सुब्बा अनि डाक्टर कविता लामाले जुन रमाइलो पलहरू बिताएर आउनुभएको छ, यसको निम्ति हामी यहाँहरूले जुन स्वर्णिम अवसर भारतीय नेपाली साहित्यका हाम्रा दुई स्रष्टा अनि द्रष्टाहरूलाई दिनुभयो, यसको निम्ति दार्जिलिङ पहाडकी रानीको पक्षमा हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यसै च्यानलमा हामीले सम्झना पनि गरिरहेका छौँ, जो अहिले घडी मसित जोगाजोग भइरहेको छ। अर्जुन प्रधान भाइलाई पनि म यहाँ सम्झना गरिरहेकी छु। यसरी नै आयोजक समिति जीबीएलओका सम्पूर्ण प्रतिनिधि टोलीलाई पनि हामी यहाँबाट सम्झना गरिरहेका छौँ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी भारतीय नेपाली साहित्यलाई प्रतिनिधित्व गरेर जानुहुने हाम्रा दुई नारी स्रष्टा अनि द्रष्टाहरूलाई पनि यसरी हाम्रो गौरव बढाइदिनु भएकोमा हामी यसै च्यानल मार्फत विन्द्या सुब्बा अनि डाक्टर कविता लामालाई पनि हामी यहाँ सम्झना गर्दै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजको यस कार्यक्रममा हामीले यसरी निम्तो गरेर गुरुमा विन्द्या सुब्बा यहाँ आइदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यस्तै कार्यक्रमहरू लिएर हामी माझ तपाईँ संलग्न भइदिनु हुन हामी हार्दिक पनि निवेदन गर्दछौँ। र आजको यो रमाइलो अमेरिकाको चर्चा परिचर्चासँगै हामी दुवै हजुरहरूबाट बिदा लिन चाहन्छौँ। हवस् त।
बिदाभन्दा पनि यसअघि यो आज पत्रकार, कवि, सर्जक सविता सङ्कल्पलाई पनि धेरै धेरै धन्यवाद, जो अहिले हाम्रो भारतीय नेपाली साहित्यमा नै भन्छु म अथवा भारतीय हाम्रो नेपाली वाङ्मयमा नै भन्छु, एकजना ओजस्वी पत्रकारको रूपमा, कविको रूपमा हामी समक्ष हुनुहुन्छ है। उहाँ पत्रकारितामा उहाँको अहिले अनुभव बृहत हुँदै गएको छ र सवितालाई धेरै धेरै धन्यवाद। अनि धन्यवाद सविताले जुन च्यानलहरूको निम्ति आज यो अन्तर्वार्तालाई यसरी सम्पन्न गर्नुभयो, प्रसारण केन्द्रहरूलाई पनि म मेरो हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कारण उहाँहरूले एउटा अन्तर्वार्ता सधैँ लिइरहनु भएको छ, तर आजको अन्तर्वार्तामा मेरो निम्ति पनि, उहाँहरूको निम्ति पनि र सायद अमेरिकाको जीबीएलओ संस्थाको निम्ति पनि फरक हो। कारण जीबीएलओलाई आज हामीले यस प्रसारण केन्द्रमा ल्याएका छौँ र जो जीबीएलओको निम्ति चर्चा गर्नै पर्ने पनि विषय हो र उहाँहरूको जुन आज योगदान छ नेपाली भाषा साहित्य संस्कृतिप्रतिको जुन योगदान छ, जुन सेवा छ, त्यस सेवालाई सम्पूर्ण नेपाली वाङ्मयमा नै जहाँ जहाँ जुन संसारभरि जहाँ जहाँ नेपालीहरू बसेका छन् उनीहरूबिच चर्चा गर्नै पर्ने, सम्मान गर्नै पर्ने विषय पनि हो। र सविता बहिनीलाई फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभेच्छा यी सम्पूर्ण टेलिभिजन केन्द्रहरूलाई।